Yo, what's up guys, it's me Mr. Gaurav Timilsina, welcome back to my new vlog. अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ र आज चाहिँ हाम्रो क्लबबाट सहायता क्लबले चाहिँ यो लभली डाँडा चाहिँ सफा गर्ने कार्यक्रम छ। सो अब एकछिनमा चाहिँ अहिले चिया सिया खाएर ट्याक्क चाहिँ लभली डाँडा सफा गर्न जानुपर्ने हुन्छ। ट्याक्क 8 बजेबाट सुरु हो, ट्याक्क 7:30 बजे चाहिँ भेला हुने भन्दै थिए केटाहरूले। भर्खरै मैले फोन गरेको छु, सब आइसक्यो अरे। अब म एकछिनमा जान्छु। सो आज त्यही छ कार्यक्रम। ट्याक्कै आँडा चाहिँ घामको किरण देखिरहेको छ, खतरा बिहानको सनराइज भएको ट्याक्क। सबैहरू यता चाहिँ, अनि यता चाहिँ हो जगदम्बाको ग्यारेज छ, यहाँ चाहिँ बसहरू बन्छन् यसरी। ट्याक्क अहिले चाहिँ म बाटोमा छु, हिँड्दैछु। त्यहाँ लभली के अरे समता चोकमा चाहिँ केटाहरू आएर बसिरहनु होला सायदै। त्यहाँबाट चाहिँ हामी चाहिँ माथि लभली डाँडातिर गइन्छ, केही प्लानिङ गरेर कहाँ कसरी कति घन्टामा सफा गर्ने होइन, कुन डाँडा पहिला सुरु गर्ने यताउति हाम्रो त्यहाँ म्यानेज हुन्छ पहिला। अनि त्यहाँबाट चाहिँ हामी लभली डाँडा गइन्छ। ट्याक्क केटाहरू चाहिँ यहाँ बसिरहेका रहेछन्।
ल दाइले नि फेरि हान्नुपर्ने होला होइन।
ल के छ?
ल गाइज, आज चाहिँ हाम्रो काम चाहिँ पहिला सुरु चाहिँ सफल होस् राम्रोसँग होइन।
ल
केटाहरू पनि अब आइसकेका छन् टक्क लाएर होइन।
गाइज, अहिले पनि आयो।
गौरव जोस आए, दिप्सन आयो, अनि किसान, म अनि
त्यो दुइटा भ्लगर छ नि यार।
यता हाम्रो चाहिँ क्रिस 360 भ्लग,
चाहिँ
हाम्रो के अरे explore With Gaurav
क्रिस 360 explore with Gaurav. केही छैन, केही छैन।
होइन, नयाँ छ नि दोस्त यसको नाम एक्सप्लोर विथ गौरवमा चाहिँ ल सबैले सपोर्ट गरिदिनु होला गाइज है।
ल क्रिस 360मा नि सबैले सपोर्ट गर्नु होला। ल
के छ त दोस्त तिम्रो हालखबर?
हामी चाहिँ यहाँ चारजना आइसकेका छौँ यो समता चोकमा। अरू नि आउन बाँकी नै छ, अरू सबै आएपछि चाहिँ हामी चाहिँ माथि गएर सफा गर्ने कार्यक्रम सुरु गर्छौँ। यहाँ चाहिँ फाइनल्ली जोन नि आइसकेका छन् यता।
ठिक छ दोस्त, तिम्रो के छ?
मेरो पनि ठिक छ। उता चाहिँ हाम्रो सरोज दोस्त आइसकेका छन् होइन। के छ दोस्त? यता सरोज छन्। अहिले अब उताबाट अनिल आउँछन्, अरू अरू केटाहरू नि आउँछन्।
अनिल आइसकेको छ कि डाँडामा?
अनि सबै मिलेर हामी चाहिँ फोहोर सफा गर्न जान्छौँ। ए यस्तो चोक चोकमा चाहिँ यसरी फोहोरको त्यो गड्डी गड्डी छन् होइन, त्यो चाहिँ सब मानवहरूले चाहिँ नटिपिकन त्यो उस नगरिकन सब यसरी नै फोहोर सब चोक चोकमा यसरी नै फोहोर छ। ट्याक्क हिजो बेलुका चाहिँ के अरे
शान्ति बाटिकामा
शान्ति बाटिकामा चाहिँ यत्तिकै लगेर फोहोर फालिरहेको थियो। अनि अहिले चाहिँ हामी चाहिँ अब यही फोहोर
महानगरले डेन्जर भेट्छ है दोस्त, यो फोहोर उठाएन भने महानगरले डेन्जर भेट्छ है पोखरेलीको।
ल है केटाहरू चाहिँ हिँडिसकेको छन्।
हिजो लगन खासै चाहिँ मराइदिन्छु
केटाहरूले चाहिँ अब सरसफाइ है। केटा गौरव कस्तो कस्तो लागिरहेको छ तिमीलाई?
ए बवाल रहेछ यसो। हामी चाहिँ यस्तो अब सरसफाइ गर्न हिँडिरहेको छौँ नि त। अनि यस्तो अब त्यो चाहिँ अब त्यहाँ मान्छेहरू आउँछन्, सब कति धेरै मान्छे आउँछन् सधैँ। त्यो आफूले खाएको फोहोर चाहिँ आफूले लानुपर्ने थियो, तर त्यहीँ फालेर जान्छन्। त्यही भएर लभली डाँडा चाहिँ धेरै दुर्गन्धित भइसकेको छ।
ओके, अनि
त्यसै कारणले गर्दा चाहिँ आज हामी चाहिँ सरसफाइ कार्यक्रममा निस्किसकेका छौँ।
कस्तो कस्तो फिल भइरहेछ हौ?
हाम्रो राम्रो फिल भइरहेछ नि अब यस्तो हिँडिरहेछौँ हामी होइन, पोजिटिभ इनर्जी लिएर ट्याक्क हामी सरसफाइ।
भनेपछि आज पोजिटिभ एनर्जी लिएर सरसफाइ। ल है उता क्रिस छ हाम्रो, क्रिस, ल सरोज, जोन, सुशील, अनि यहाँ चाहिँ म भएँ।
उल्टो देखिन्छ यसरी।
ठिकै देखियो ल।
यो चाहिँ
अब आज चाहिँ
होइन, तन्का तेरोमा 0.5।
हाम्रो चाहिँ यो सहायता क्लब हामीले सहायता क्लबले अर्गनाइज गरेको कार्यक्रम हो यो। के अरे कोही इन्ट्रेस्टेड हुनुहुन्छ यो क्लबमा जोइन हुन, यस्तै होइन यस्तै कार्यक्रममा सहभागी हुन भने आउन सक्नुहुन्छ गाइस।
ल है हामी चाहिँ लभली डाँडा जाँदैछौँ, तपाईँहरूलाई चाहिँ भाइ गएर भेटौँला है त।
ट्याक्क हामीसँग यहाँ चाहिँ पोलिथिन ब्याग र ग्लोभ्स छ र हामी यहाँ लभली डाँडाको तल्लो साइड आइसकेका छौँ। ल तल्लो साइडबाटै फोहोर चाहिँ यस्तो छ, है हालत चाहिँ यस्तो छ। फोहोरको सुरुवात त्यहाँ माथि त कति हो कति फोहोर त डेन्जर धेरै फोहोर छ।
खोइ पाँचवटा बोराले पुग्न क्या केटा,
ट्याक्क जति पुग्छ त्यति गर्ने,
नपुगेले हामीलाई
कुकर लिएर आउँछ।
नत्र फेरि अर्को दोस्रो चरणमा कार्यक्रम सुरु हुन्छ होइन।
दोस्रो चरण नि छ नि होइन।
दोस्रो चरण छ यस्तो छ यहाँ चाहिँ। क्रिसो दोस्त।
ल गाइस आज चाहिँ त्यही हो होइन। अब कतिको सफा गर्न सकिन्छ हामीले, सकेको गर्ने हो, नसकेको त अब पछि पछि पनि गरौँला नि, के छ र है।
अनि अर्को कुरा चाहिँ अब अलि धेरै आउँछन् भन्ने सोचेका थियौँ, तर अरू मेम्बरहरू चाहिँ आउनुभएको छैन होइन।
हजुर आउनुभएको छ
आज बिदा भएर अब सुत्नु भयो होला जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी जति छौँ त्यतिले चाहिँ गर्नेवाला छौँ।
होइन, जति छौँ त्यतिले गरौँला।
सो यस्तै हो, बिगिनिङमा चाहिँ यस्तै हो होइन, आफूले आफूबाट सुरु गर्ने हो सुरुमा होइन, फर्स्टमा चाहिँ फर्स्टली अनि यस्तै छ।
सो गाइस के छ केटा छिटो हिँड भने ल छिटो छिटो है केटा।
ल ओ केटा छिटो हिँड। अहिले चाहिँ हामी यो लभली डाँडाको माथिल्लो साइड आइसकेका छौँ।
र यहाँ माथिल्लो साइडबाटै धेरै नै फोहोर देखिसकेको छ। यहाँ यो फोहोर चाहिँ लास्टै फोहोर छ होइन। अनि पोखरा भ्यालीको भ्यू चाहिँ यहाँबाट बवालै देखिन्छ, तर पोल्युसनले गर्दा चाहिँ अहिले चाहिँ अलि राम्रो देख्दैन, बिहान बिहानै कुहिरोले गर्दा नि होला। तर अहिले चाहिँ पोखरा महानगरपालिकाको फोहोर नउठेको कारणले गर्दा चाहिँ मान्छेहरूले फोहोर चाहिँ जलाइरहेका छन्। अघि मैले बाटो आउँदाखेरि पनि त्यताको साइड फोहोर जलाएको देखिरहेको थिएँ, उहाँ नि जलाइरहेको छन्, के जलाएका छन् त्यो त थाहा भएन, तर धेरैले फोहोर चाहिँ जलाइरहेको छन्। त्यस्तो चाहिँ नगरिदिनु हुन आग्रह गर्छु म चाहिँ।
त्यो उस अरे के, त्यो फोहोरहरू अरे के
फोहोरहरू जलाइरहेका छन् कि, त्यही भएर त्यसले गर्दा चाहिँ पोल्युसन बढिरहेको छ। सो त्यस्तो चाहिँ गर्नु भएन। एन्ड यता चाहिँ अब यता माथिको डाँडाबाट सफा गरिन्छ, हामी सुरु गरिन्छ। यता चाहिँ हाम्रो चाहिँ मास्क, पोलिथिन ब्याग र यता मास्क के अरे ग्लोभ्स चाहिँ डिस्ट्रिब्युट गर्ने प्रोग्राम चलिरह र हामी चाहिँ यो लाएर चाहिँ अनि सफा गर्छौँ ट्याक्क।
निस्किएको भएर होला कि होइन। यस्तो गरौँ है केटा हो, एउटा गार्बेज ब्यागमा चाहिँ त्यो के भन्छ अरे बोतल रु हालौँ, अर्कोमा चाहिँ प्लास्टिक रु हालौँ।
एउटामा कुहिने चिज, अर्कोमा नकुहिने होइन, त्यसरी। अनि एउटामा सिसा टाइप। अहिले चाहिँ अब हामीले चाहिँ सुरु गर्न लागिसकेका छौँ। यता चाहिँ हाम्रो अब सबै होइन
समात है दोस्त, म अलिअलि भ्लग पनि गर्छु फेरि होइन।
यस्तो छ। सर पनि जोडिसक्नु भएको छ, यहाँ घुम्न आउनु रहेछ। हजुरको नाम के सर?
मेरो नाम चाहिँ सुरज नेपाली हो।
हजुर
म चाहिँ अहिले टिचिङ गर्छु।
हजुर
अनि यहाँ भाइहरू चाहिँ यसरी सरसफाइ गरेर देखेर म पनि यहाँ जोइन हुन लागेँ।
हजुर
त्यही भएर चाहिँ यहाँको अनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भुस्टिके युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस्तो रमणीय ठाउँ छ यहाँ चाहिँ होइन, यस्तो फोहोर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है।
हजुर
तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर फोहोर चाहिँ नगरिदिनु होला।
हजुर हस्। हामीले चाहिँ फाइनल्ली यो एरिया चाहिँ यो डाँडो चाहिँ सफा गरिसकेका छौँ ट्याक्क। र यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, यता चाहिँ यति फोहोर उठिसकेको छ। उतापट्टिको साइड नि हाम्रो साथीहरू हुनुहुन्छ। र अहिले चाहिँ हामीले चाहिँ यो बिहान बिहानै 7:30 बजेबाट चाहिँ आज बिदाको दिन पारेर होइन साथीहरू मिलेर चाहिँ यसरी यो लभली डाँडा सरसफाइ कार्यक्रम गरिरहेका छौँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि युवाहरूले बिगार्छन् मात्रै होइन कि युवाहरूले केही गर्छन् भन्ने चाहिँ उदाहरण बन्नुपर्छ होइन। यो चाहिँ हाम्रो एउटा सानो प्रयास हो। आज हामीले गरेको यो प्रयासले गर्दा चाहिँ अरू दिन अरूहरूले पनि गर्लान् भन्ने एउटा उदाहरण चाहिँ मिल्छ। त्यसै कारणले आज चाहिँ हामीले यो सरसफाइ कार्यक्रम गरेछौँ भने अर्को दिन चाहिँ यहाँ हामीले अब वडासँग कोअर्डिनेट गरेर हुन्छ कि कसरी हुन्छ होइन, नत्र हामी आफै आफै मिलेर चाहिँ यहाँ डस्टबिन हाल्ने अथवा डस्टबिन हाल्ने कार्यक्रम गर्छौँ, अथवा यहाँ चाहिँ हाम्रो प्लान्टेसन कार्यक्रम गर्नेवाला छौँ। त्यही हो, अब सब मिलेर आफआफ्नो ठाउँबाट होइन, सब मिलेर चाहिँ सब युवाहरू उठेर चाहिँ आफआफ्नो ठाउँ चाहिँ यसरी नै सफा गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। कस्तो भइरह साथीहरू?
बवाल भइरहेको अहिलेसम्म चाहिँ, थकाइ पनि लागेको छ, भोक पनि लागेको छ।
हजुर,
अब चाहिँ
र चाहिँ हामी चाहिँ यो कन्टिन्यू हुन्छ, हाम्रो चाहिँ अझै 2-3 घन्टा चाहिँ कन्टिन्यू गर्ने सोच छ। अरू पोलिथिन ब्यागहरू नि आएको छ होइन, एउटा दाइ चाहिँ हाम्रो जोइन भइसक्नु भएको छ उता।
एउटा दाइ मात्र है।
अरू चाहिँ many people appreciate us but few of the people join us होइन। त्यो चाहिँ यसरी हामीले अब उस गरेको देखेर चाहिँ धेरैले प्रशंसा नि गर्नुभयो, तर केही सीमित व्यक्ति मात्रै यसरी यो हाम्रो कार्यक्रममा जोइन हुनुहुन्छ होइन। त्यसरी नै सबजना चाहिँ आफआफ्नो ठाउँबाट यस्तो गरेको देखेपछि चाहिँ सहयोग गरिदिनु होला होइन, यसरी जोइन गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यस्तै छ। अब यहाँ चाहिँ हाम्रो सब उस गरिरहेका छन्, सफा भइरहेको छ। यता यो पुरै फोहोर थियो, यो एरिया चाहिँ सब क्लिन भइसकेको छ। अब हामी यताको साइड जान्छौँ, यताको यो माथिको ल यताको साइड चाहिँ हाम्रो कम्प्लिटली सफा भइसकेको छ। यताको साइड चाहिँ यतापट्टि हामीले चाहिँ यता अहिले चाहिँ यताको साइडमा सफा गरिरहेका थियौँ। उताको साइड चाहिँ उता केटाहरूले गरिरहेछन्, यता चाहिँ हामीले गरिरहेको थियौँ। अहिले चाहिँ हामीले खाजा खान यसो बिस्कुट सिस्कुट खाजा खान लागेका छौँ। फाइनली हामीले चाहिँ अहिले चाहिँ यो फोहोर चाहिँ उठाइसकेका छौँ, एउटा दुईवटा डाँडो चाहिँ उठाइसकेका छौँ। हामीले जति सकियो, हामीसँग जति के अरे रिसोर्सेस एभाइलेबल थियो त्यतिले चाहिँ हामीले चाहिँ उठाइसकेको छ। हाम्रो फोहोर चाहिँ यति, यो चाहिँ यत्रो फोहोर चाहिँ उठाइसकिएको छ। यो उताको डाँडो, यो डाँडो चाहिँ हामीले भ्याइसकेको छ। त्यो माथिको डाँडो चाहिँ सकिएन आज, र तलपट्टिको साइड चाहिँ सकिएन। अरू चाहिँ यति चाहिँ हामीले चाहिँ उठाइसकिएको छ। फाइनली अहिले चाहिँ हामीले चाहिँ दुईवटा लभली डाँडाको दुईवटा डाँडो चाहिँ सफा गरेर भ्याइसकिएको छ। र हामीले चाहिँ वडाको सहकार्यसँगको सम्झौता अनुसार हामीले चाहिँ यो फोहोर चाहिँ यहाँ राखेका छौँ। माथि सफाएर चाहिँ यो फोहोर चाहिँ यहाँ राखेका छौँ। यो चाहिँ कुनै व्यक्तिको घरबाट ल्याएको फोहोर चाहिँ होइन कि हामीले माथि सफा गरेर चाहिँ यो यहाँ राखेको फोहोर हो। त्यही हो, हामी चाहिँ अब सब हामी चाहिँ यहाँ सफा गरेर चाहिँ जान लागिसकेका छौँ। हस्, यसरी नै सबैजना आफ्नो ठाउँबाट युवाहरू उठेर चाहिँ आफ्नो ठाउँ चाहिँ सफा गर्न अनुरोध गर्दछु म चाहिँ होइन। त्यही हो, अरू चाहिँ हामीले सफा गरिसकेपछिको यो चाहिँ हामीले सफा गरिसकेपछिको डाँडो हो यो। एउटा केही फोहोर छैन गाइस। अघि नै भन्दाखेरि यति फोहोर थियो कि यति फोहोर थियो होइन, त्यो चाहिँ अहिले चाहिँ हामीले यो सब डाँडा क्लिन छ क्या अहिले। अब चाहिँ हामी बेलुका आएर चाहिँ सकेसम्म सबैलाई हामी चाहिँ यहाँ फोहोर नफाल्न चाहिँ हामीले आग्रह गर्छौँ र यहाँको यो चटपट व्यवसायीहरूलाई पनि हामीले त्यो फोहोर त्यो डस्टबिन युज गर्न आग्रह गर्छौँ। त्यही छ गाइस। ल
यदि होइन फोहोर फालेको हामी सहायता क्लबको कोही क्लब मान्छेले देखेमा जरिवाना गर्नेछौँ र त्यो जरिवानाले हामी आफ्नै फन्डमा युज गर्नेछौँ, नभए नत्र वडा अध्यक्षमा र वडा कार्यालयमा गएर
फाइन जरिमाना लाग्छ। हामीले चाहिँ त्यो कुरामा चाहिँ ओडासँग स्वीकृति चाहिँ पनि लिइसकेका छौँ
सक्ति होइन।
नत्र वडामा चाहिँ नत्र गएर भन्नेछौँ।
र लिने पनि छौँ। ल।
भन्ने छ। ल नमस्कार।
ल त्यही हो।
केटा।